स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म कृषि प्रधान देशको किसानको बारेमा र कृषि प्रधान देशको किसानहरूले भोगेको समस्याको विषयवस्तु लिएर तपाईहरू समक्ष म उपस्थित भएको छु। भन्न त हामी विश्वमा नेपाली जनताहरू जुनै पनि राज्यमा होस् विश्वभरि छरिएर बस्नुभएका उहाँहरूले नेपालको परिचय दिँदाखेरि के भन्छन् भनेदेखि कि त सागरमाथाको देश या त कृषि प्रधान देश भनेर चाहिँ परिचय दिन्छन् नेपालको। तर त्यही कृषि प्रधान देशको किसानहरूको हालत देख्दाखेरि आज यति म एग्रेसिभ भएको छु, म आज यति मेरो यो कन्सेरी तातेको छ नि। त्यही किसानहरू होइन, गएको वर्ष पनि त्यही उखुको विषयवस्तु लिएर काठमाडौँको सिंहदरबार घेर्न पुगेका थिए नि। गत वर्ष किन उनीहरूको समस्याको समाधान गरेन त्यो सरकारले? किन प्रदेश सरकारले चाहिँ गर्न सक्दैन यिनीहरूको समस्याको समाधान, ती उखु किसानको समस्याको समाधान? के उखु किसानले त्यहाँ ऋण माग्न गएको छ उनीहरूलाई? उनीहरूले गरेको मेहनतको फल परिश्रम मागिरहेका छन्, तर किन नेपाल सरकार चुप्प लागेर बसिरहेका छन्? एकजना उखु किसान काठमाडौँ जान्छन्, केन्द्रमा जान्छन्, 15 दिनसम्म बसेर आउँछन्। आफ्नो मेहनतको खुन पसिना बगाएको जुन परिश्रम लिनको लागि त्यहाँ पुग्छन्, तर पनि ऊ रित्तै हात फर्किनु पर्छन्। अनि यस्तो देशमा अनि देशलाई चाहिँ कृषि प्रधान देश भनेर जुन चिनाउनु पर्छ हामीले, र नेपालको पाठ्य पुस्तकमा पनि कृषि प्रधान देश लेखिएको छ। त्यो कृषि प्रधान देश लेखेको त्यो पाना च्यात्नुपर्छ। अब त्यो पढाउनु पर्दैन कृषि प्रधान देश हो भनेर। यदि कृषकको हालत यस्तो हुन्छ भनेदेखि त्यो पढाउनु बन्द गर्नुहोस् कृषि प्रधान देश भनेर, त्यो पाना च्यातेर फाल्नुहोस्। त्यहाँनिर चाहिँ लुटेरा देश भनेर चिनाउनेको लेखेर त्यहाँ पढाउनुहोस्, त्यही बाटो अपनाउनुहोस्। अब हाम्रा देशका प्रधानमन्त्री कस्ता भए त अहिले? जनताले भारी बहुमतले विजय गराएर त्यहाँ पठाएको थिए, तर आज ऊ कस्तो भयो त? उनी आज ससुरालीवादी भए। उनको सालीलाई राजदूत बनाउनु पर्यो, इजरायल पठाउनु पर्यो। उनको सालालाई विद्युत प्राधिकरणका सिइओ बनाउनु पर्यो, उनका सालालाई काठमाडौँको मेयर बनाउनु पर्यो। केपी ओली यति भ्रष्ट अहिले निस्केका छन् नि, अस्ति एउटा पत्रिकामा लिस्टै आयो त नेपाल करप्सनमा नम्बर 1 भनेर त्यस्तो आएको छन्, तर पनि भ्रष्ट भएको छैनन् भन्छन् यिनीहरूले। केही काम नगर्न सके पनि एउटा भ्रष्टमा त नम्बर 1 त ल्यायो देशलाई। त्यति पनि हामी नेपाली जनताले स्वागत गर्नै पर्छ, त्यसलाई चाहिँ मान्नै पर्छन्। केपी ओलीको काठमाडौँमा 5-6 ठाउँमा घर, त्यति सम्पत्ति जोडेर राखेका छन् यिनले। यिनी न छोरा छन् न छोरी छन्, कसका लागि जोडेर राखेका हुन् त यिनले सम्पत्ति? र अहिलेको यो जुन नेकपाको सरकारले यति सुवर्ण अवसर पाएका थिए कि आफ्नो छवि बनाउन र जनतालाई खुसी बनाउनु पर्ने अवसर पाएका थिए, तर यो सरकार भ्रष्टमा डुब्यो। के थिएन केपी ओलीको पालामा? अहिले केपी ओली सरकारमा आउँदाखेरि केन्द्रमा यिनकै सरकार, 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा यिनकै सरकार थिए, स्थानीय तहमा यिनकै सरकार, तर गर्न के गर्यो देखाइदिनुस्। गर्न के गर्यो? भ्रष्टाचारले काखी च्यापेर राख्यो। गोकुल बास्कोटा जस्तालाई काखी च्यापेर राखेका छन्, जो 70 करोडको अडियो भिडियो आइसके पनि उसले चाहिँ होइन मेरो भनेर छाती फुल्याएर गोकुल बास्कोटाले अहिले पनि जनता सामु छाती फुल्याएर बोलिरहेका छन्। उनले कहाँसम्म च्यालेन्ज गरेका छन् भनेदेखि अब आउने चुनावमा फेरि म जितेर फेरि प्रधानमन्त्री फेरि मन्त्री हुन्छु भनेर उनले दाबी गरिरहेका छन्। नारायण काजीको आयो अडियो भिडियो कमान सिंह लामालाई चाहिँ मृत्युसम्म पुर्याउने नारायण काजीको चाहिँ हात ठुलो मात्रामा उनको हात थियो भन्ने कुरो आयो। तर नारायण काजी छाती फुलाएर घुमिरहेका छन्। अख्तियारका जुन पूर्व प्रमुख दीप बस्नेतको हिजो उहाँ कारागार चलान भन्नुभयो, तर उहाँ धेरै बस्नुहुन्न, 8 देखि 10 महिनामा उहाँ निस्किनुहुन्छन्। चुडामणि शर्मा जस्तै हो, उहाँ पनि अख्तियारकै दुरुपयोगमा जसरी जेल बस्नुभएको थियो, वर्ष दिन पनि बसेन उहाँ निस्किनुभयो। त्यस्तै हुन्छ यो दीप बस्नेतको पनि। दीप बस्नेतको सम्पत्ति हेर्दाखेरि तपाईँ अचम्म मान्नुहुन्छन्। काठमाडौँमा, पुरै काठमाडौँमा ठाउँ ठाउँमा यिनको यति सम्पत्ति जोडेर राखेका छन्। काठमाडौँ मात्रै नभएर काठमाडौँदेखि उदयपुरसम्म यिनले सम्पत्ति जोडेर राखेका छन्। यिनका स्वास्नी, यिनका छोराछोरी पनि कति निर्दय भएको। देशको स्थिति यस्तो छ, तर घुस खाएर ल्याएको, चोरेर ल्याएको पैसा रमाई रमाई खुसी भएर चाहिँ राख्ने यिनका श्रीमती छोराछोरीहरू पनि, यिनका छोराछोरीहरू पनि यो भ्रष्टाचारी आरोप लगाउनु पर्छ नेपाली जनताले। यिनी दीप बस्नेतलाई मात्रै लगाएर हुँदैनन्। र अर्को कुरो के आएछ भनेदेखि दीप बस्नेतको छोरा उपराष्ट्रपति नन्दकिशोर पुनको छोरा र गृहमन्त्री बादलको छोरा भएर पुरै काठमाडौँ यिनीहरूले चाहिँ कब्जा गरेर पुरै काठमाडौँमा आफ्नो व्यापार व्यवसाय फैल्याएर बसेका छन्। यतिसम्मका कप्टी छन् यिनीहरू, यी सत्तामा पुगेका नेताहरू, तर पनि चलिराखेकै छन् हाम्रो देशमा। अहिले शेरबहादुर देउवाले जसरी एउटा पूर्व डिआइजी चन्द, उहाँको पुरा नाम मलाई अहिले याद भएन, चन्द भन्ने छन्, उनलाई काखी च्यापेर कसरी हुन्छ त्यो अख्तियार प्रमुखमा छिराउने भनेर पुरै मेहनत गरिरहेका छन् शेरबहादुर देउवाले। एकातिर सांसद अपहरण गर्ने डिआइजी सर्वेन्द्र खनाल, उनी पनि लाइनमा लागिरहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धानमा चाहिँ जागिरको लागि, नियुक्ति पाउनुको लागि यिनीहरूलाई बोकेर कसले लाने? एकातिर केपी ओलीले चेपिरहेका छन्, अर्कोतिर यतातिर शेरबहादुर देउवाले चेपिरहेका छन्। दुईटालाई अब दुई मध्ये कुन चाहिँ पर्न सक्छ त्यहाँनिर? यस्तो भइरहेको छ देशमा। म आज के भन्न चाहन्छु भनेदेखि म हाम्रो समुदायमा भएको जुन बाहुन क्षेत्रीहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान छ, उहाँहरू हामी सरह नै हात पाखुरा चलाएर आफ्नो जीविका उपार्जन गरिराख्नु भएको छ, चलाइराख्नु भएको छ। तर जो राज्य सत्तामा पुगेका छन् ती बाहुन क्षेत्रीहरू, तिनीहरूलाई खेदाउनु पर्छ। अब तिनीहरूले त्यहाँ राखेर फाइदा छैन। अझै 20 वर्ष 10 वर्ष राख्यो भनेदेखि यिनीहरूलाई देश डुबाउँछ। यिनीहरूले देश या त दक्षिणमा मिलाउँछ, दक्षिणमा मिलाइसक्थ्यो यिनीहरूले। सिक्किमको लेन्डुप दोर्जेले के गरे त? सिक्किमको लेन्डुप दोर्जे त्यही नै थियो, काङ्ग्रेसकै नै थियो त्यहाँनिर, इन्डिया काङ्ग्रेसकै उभाएर चलिरहेको थियो। त्यसैले देशलाई कहाँ बुझाए? इन्डियामा लगेर बुझाए। यिनीहरूले पनि बुझाउँछन्। यदि उत्तरमा चीन नभइदिएको भएदेखि यिनीहरूले पनि उहिले बुझाइसक्थ्यो यिनीहरूले। र कृषि मन्त्री घनश्याम भूषाल जो बर्बर बर्बर बर्बराएर हिँड्छन्, कुरो उसले कहाँको गर्छन्? जर्मन फिलोसोफरको कुरो गर्छन्, कार्ल मार्क्सको कुरो गर्छन्, लेनिनको कुरो गर्छन्, तर व्यवहारमा किसानलाई चाहिएको बेलामा मल दिन सक्दैन उनले। त्यस्ता असक्षम व्यक्तिलाई त्यहाँ मन्त्री बनाएर राख्नुभन्दा फाल्नु नै बेस हुन्छ, त्यसलाई फाले हुन्छ, त्यसको काम छैन। ट्याङ्की रक्षा मन्त्री जो ट्याङ्कीमा पैसा लुकाएर राखेको थिए ईश्वर पोखरेल, उनले सम्धिलाई नियुक्ति गरे। यसरी यिनीहरूको चलिरहेका छन्। हाम्रा राष्ट्रपति पनि महामहिम के का लागि त्यहाँ बसिराख्नु भएको छ? जब किसान रोएर सडकमा 10 दिनसम्म सिंहदरबारको अगाडि, तर पनि उहाँ केही बोल्नुहुन्न। किन केही बोल्नुहुन्न उहाँ? उनको हक अधिकार छैन। जनतामाथि जसरी समस्या परेको बेलाखेरि उनले बोल्नु पर्दैन? किन बोलिरहेको छैन? यस्तै हो देश, यसरी देश चल्छ। यदि देश चलाउने उनीहरूमा क्षमता छैन, योग्यता छैन भनेदेखि छोडिदिए हुन्छ, अरूले आएर सम्हाल्छन् देश। हाम्रा देशका नेताहरू विदेशीको कुरो गर्छन्, विदेशका फिलोसोफरहरूको कुरो गर्छन्, कार्ल मार्क्सको कुरो गर्छन्, सेक्सपियरको कुरो गर्छन्, तर हाम्रा देशमा भएका जुन देश जोड दिए पृथ्वीनारायण शाहले थुकेर हिँड्छन् यिनीहरूले, महेन्द्रलाई गाली गर्छन् यिनीहरूले, राजा वीरेन्द्रलाई गाली गर्छन् यिनीहरूले, तर जर्मन फिलोसोफरको कुरो गर्छन्। त्यस्ता छन् हाम्रा देशका नेताहरू। सेक्सपियरको कुरो गर्छन् तर लक्ष्मीप्रसाद देवकोटाले थुक्छन् यिनीहरूले। यस्ता छन् हाम्रा देशका भ्रष्ट नेताहरू। अनि यिनीहरूलाई हामीले कहिलेसम्म राख्ने त्यो ठाउँमा? नेपाललाई के बनाएको छ र अहिले यिनीहरूले? अहिले नेपाललाई यी नेताहरूले आन्दोलन जुलुसको कम्पनी खोलेर राखेका छन्, कारखाना बनाएर राखेका छन्। अहिले हेर्नुहोस् जनताहरू सडकमा कसरी यिनीहरूले परिचालन गरिरहेका छन्। यही बनाउने यिनीहरूको उयो हो, योभन्दा अरू केही बनाउन सक्दैन यिनीहरूले। त्यसैले यिनीहरूलाई फाल्नुपर्छ।